दर्शकबिन, पुजार सार्की चलचित्र कस्तो चलचित्र हो, यो चलचित्र कस्तो बन्यो होला, यो चलचित्रको बजेट कति होला, यो चलचित्र कहिले प्रदर्शन हुँदैछ, यो चलचित्रमा नायक पहल शाह, प्रदीप खड्का र आर्यन सिग्देलको भूमिका कस्तो रह्यो होला र यस चलचित्रमा नायक पहल शाह, प्रदीप खड्का र आर्यन सिग्देलले कति लिए होलान् त, यस चलचित्रमा काम गरे बापत उनीहरूले पारिश्रमिक कति लिए होलान् भन्ने कौतुकता छाएको होला। दर्शकबिन, यदि जान्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यदि तपाईँले हाम्रो युनिक च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुराको नलेज हुनेछ। दर्शकबिन, पुजार सार्की चलचित्रको बारेमा कुरा गर्नुपर्दा पछिल्लो समयका तीन चक्लेटी नायक पहल शाह, आर्यन सिग्देल र प्रदीप खड्का एउटै चलचित्रमा एकसाथ देखिँदैछन्। जब तीन सुपरस्टार एउटै चलचित्रमा सँगै खेल्दा सँगै देखिँदाखेरि यो चलचित्र कस्तो होला, कस्तो बन्यो होला भन्ने आम नेपाली दर्शकबिनहरू र फ्यानहरूमा एउटा कौतूहलताको विषय बनेको छ र कौतूहलता छाएको होला। दर्शकबिन, उक्त चलचित्रलाई लिएर यति बेला बजारमा एउटा चर्चाको विषय बनेको छ कि पुजार सार्की चलचित्र कहिले प्रदर्शन हुँदैछ, यो चलचित्र कस्तो बन्यो होला, यो चलचित्र सुपरहिट हुन्छ कि फ्लप हुन्छ कि भन्ने कुरामा पहल शाहका फ्यानहरू, प्रदीप खड्काका फ्यानहरू र आर्यन सिग्देलका फ्यानहरू एकदमै धेरै पर्खाइमा छन्। दर्शकबिन, यस चलचित्रलाई विकास सुवेदीले लेखेका हुन् भने यस चलचित्रलाई दिनेश राउतले निर्माण गर्दैछन् र यस चलचित्रमा नायक पहल शाह, आर्यन सिग्देल र प्रदीप खड्काले मुख्य भूमिका निभाएका छन् र यो चलचित्र एउटा समाजमा एउटा जातीय छुवाछुत र जातीय भेदभाव विरुद्ध तीनजना युवाले गरेको सङ्घर्षलाई यस चलचित्रमा उतारिएको छ। दर्शकबिन, यस चलचित्रमा नायक आर्यन सिग्देललाई एक पुजारीको भूमिका देख्न सकिन्छ भने प्रदीप खड्कालाई एक दमाईको भूमिकामा देख्न सकिन्छ। त्यसै गरेर नायक पहल शाहलाई एउटा सामाजिक व्यक्तित्व, समाजसेवी र बुद्धिजीवीको भूमिकामा देख्न सकिन्छ। र दर्शकबिन, यो चलचित्रको सम्पूर्ण सुटिङहरू सकिसकेको छ र बजारमा यस चलचित्रको टिजर र ट्रेलर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन, यस चलचित्रको बजेट 4 देखि 4.5 करोड रहेको जानकारी दिनेश राउतले दिएका छन् भने यो चलचित्र दर्शकबिन आउँदो 2081 साल जेठ 10 गते बुद्ध जयन्तीको दिन प्रदर्शनमा हुँदैछ र यस चलचित्रमा नायक आर्यन सिग्देलले 15 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। त्यसै गरी यस चलचित्रमा नायक प्रदीप खड्काले 25 देखि 30 लाखसम्म आफ्नो पारिश्रमिक लिएका छन् र यस चलचित्रमा नायक पहल शाहले 20 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। दर्शकबिन, नायक पहल शाहको यस चलचित्रमा थोरै भूमिका तर विशेष भूमिका रहेको हुनाले उनले पारिश्रमिक पनि कम लिएका छन्। दर्शकबिन, तपाईँहरूलाई पुजार सार्की चलचित्र कस्तो लाग्दैछ? के यो चलचित्र नेपाली बक्स अफिसमा, नेपाली बजारमा सुपरहिट होला या एभरेज होला या फ्लप होला? तपाईँहरूलाई कस्तो लाग्छ? दर्शकबिन, तपाईँहरू नायक प्रदीप खड्का, पहल शाह र आर्यन सिग्देल कसको फ्यान हुनुहुन्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो चलचित्र फ्लप हुन्छ या सुपरहिट हुन्छ या ब्लकबस्टर हुन्छ, कृपया हामीलाई जानकारी गराउनुहोला। हामीले यस्तै यस्तै भिडियोहरू लिएर फेरि आगामी दिनहरूमा आउनेछौँ। Thank you for watching video. Bye bye.